हेलो नमस्ते एभ्रिवान, आज पनि म छोटो भ्लग लिएर तपाईँहरू सामु आएको छु। आज चाहिँ हामी हाम्रो यहाँ ह्यान्डसम ब्रदरको चाहिँ घर भ्युइङ गर्न जाँदैछौँ। ब्रदर चाहिँ अहिले घर किन्ने यहाँ जोसमा हुनुहुन्छ युकेमा, त्यही भएर घरहरू धेरैवटा भ्युइङ गरिसक्नुभयो। आज चाहिँ ब्रिस्टल होइन, ब्रिस्टलमा घर भ्युइङ गर्ने एपोइन्टमेन्ट छ 6 बजे।
ए हजुर,
त्यही भएर हामी चाहिँ यहाँ परेड सके पछाडि घर भ्युइङ गर्नको निम्ति जाँदैछौँ। हाम्रो ब्रदरलाई चाहिँ मन पर्यो र भनेको प्राइसमा पाउनुभयो भने अवश्य उहाँले अफर गर्नुहुनेछ र उहाँलाई अल the best पनि भन्न चाहन्छौँ। र आजको यो छोटो युकेमा घरहरू कसरी किनिँदो रहेछ भनेर छोटो भ्लग पुरै इन्फर्मेसन भएको भिडियो पछाडि हाल्नेछु। आज भने छोटो हामी भ्युइङ गर्न जाँदाको भ्लग तपाईँहरूमा लिएर आएको छु, कृपया हेरेर इन्जोय गर्नुहोला। साथै केही इन्फर्मेसनहरू पनि हुनेछ। कृपया हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you.
हुन्छ। अस्ति नै त मलाई त नि के अरे भ्युइङको मिल्दैन भन्थ्यो भने ठिकै छ, जस अहिले स्टिल छ एभाइलेबल, आफू भ्युइङमा आउँदाखेरि हुन्छ भनेर भने क्या आज। अनि यसो हेर्नु जान आँटेको क्या, त्यो एउटा अप्सन छ अब होइन।
ठिक छ।
In 1,000 feet, turn left.
अनि म चाहिँ नि तपाईँको पाउँछ अरे नि त होइन, कहिलेसम्म, सरी मैले माइन्ड चेन्ज गरेँ भन्नु, कहिलेसम्म पाउँछ अरे नि त होइन, कन्ट्र्याक्ट एक्सचेन्ज
पाउँछ पाउँछ, त्यो तिमीले एक्सेप्ट गरिसकेको?
मैले के अरे अफर गरेको नि तपाईँको कन्ट्र्याक्ट एक्सचेन्ज नगरेसम्म पाउँछ अरे नि त होइन।
ए पाउँछ पाउँछ,
Turn left onto A3028, Double Hedges.
केही पनि हुँदैन।
त्यही भएर अनि
तिमीले चाहिँ कताको चाहिँ उयो एक्सेप्ट गरेको, अफर गरेको चाहिँ?
उता के अरे पासपोर्टको
पासपोर्टको अफर पनि एक्सेप्ट पनि भइसकेको?
भइसक्यो, तर अफर चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट, मैले डकुमेन्टहरू सबै पठाइसक्यो, तर
ए
In 3/4 of a mile, at the
तिनीहरूले फर्मली accept गर्नु चाहिँ बाँकी छ क्या, तर
ए
roundabout take the first
मुखले चाहिँ एक्सेप्ट भइसक्यो क्या, उनीहरूले
okay.
exit onto
होइन,
चाहिँ ओके ओके।
Salisbury Road.
मेरो यस्तो यस्तो प्रब्लम भयो, म चाहिँ पैसा नहुने भयो मेरो, अर्थात् गिफ्ट दिने थियो, त्यो चाहिँ भएन भनेपछि त पैसै छैन भनेपछि त अब के गर्न मिल्यो त उनीहरूले पाउँछ। मैले पनि मेरो पनि पहिला त्यस्तो सिचुएसन त आएको थियो।
मैले चाहिँ मेरो गिफ्ट चाहिँ तपाईँहरूको सबै भइसक्यो होइन, तर मैले चाहिँ अब त्यहाँ कन्डिसन राखेको छु कि यो कन्डिसनमा मेन चाहिँ यदि मलाई काउन्सिलबाट चाहिँ के अरे अफ रोड पार्किङ गर्ने चाहिँ पर्मिसन पाइनँ भने त्यो घर सिधै क्यान्सल हो क्या। तर जस्तै दायाँ बायाँ हेर्दाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ तपाईँको कस्तो छ, अलरेडी पिच बनाइसकेको छ, त्यो वाल ड्याङ्ग भत्काएर दुईवटा गाडी ड्याङ ड्याङ राख्ने बित्तिकै त्यो घरको फेरि दाम बढ्छ क्या, फेरि एसफोर्टको पनि फेरि तपाईँको होइन त्यो 45को घर, किनभने तपाईँको अचेल चाहिँ कस्तो खोज्दै हुन्छ नि, प्रायः जस्तो बायरले चाहिँ अब हुन्छ नि, त्यसमा नि फर्स्ट Time बायरहरू त्यहाँ आएर क्या एकदमै त्यो रेडी टु मुभ टाइपको क्या, तर त्यसमा त तपाईँको ढोकाहरू भयो भने चेन्ज गर्नुपर्ने छ, कार्पेट चेन्ज गर्नुपर्ने छ, टोइलेटको त्यो फेर्नुपर्ने छ, तर त्यो गर्न सकिन्छ कि अब त्यो हुन्छ नि 5,000 कतिमा तपाईँको लाग्छ होइन।
In 1,000 feet, at roundabout take the first exit.
चाहिँ अनि के अरे
Then at the roundabout, turn left.
हामी चाहिँ के भन्छ टोइलेटको त्यो के अरे बाथटब चाहिँ चेन्ज गर्न सक्छौँ भनेर okay happy days भनेर।
At the roundabout take the second exit onto Porter Road.
तर हेरौँ,
Then at the roundabout, turn left onto Salters Park Avenue.
number 1 option त्यहाँ छ होइन, जस मेरो के अरे ब्याकअप प्लान हो।
ल तोरीबारी, आमामामा तोरीको फुल देखाइदिन्छु भन्छ, तोरीको फुल जति सब यता रहेछ। ल
तर फेरि प्रब्लम चाहिँ कस्तो भन्दा तपाईँको जस्तै नन स्ट्यान्डर्ड कन्स्ट्रक्सन हुन्छ नि, त्यो घरमा चाहिँ मोर्गेज पाउन अलिकति गाह्रो हुने रहेछ। तर जस्तै यो स्ट्यान्डर्ड कन्स्ट्रक्सनको तपाईँ इभन यो के अरे भिक्टोरियन एजको तपाईँको कति 1834देखि तपाईँको 1901सम्म बनेको हो नि, एकदम सोलिड स्ट्रक्चरको हुने रहेछ क्या, इँटाले बनेको घर भएर चाहिँ तपाईँको चाहिँ नि साह्रै हजुर त्यसमा चाहिँ अनि फरक खाँदैन भन्ने क्या
ए पुरानो भए पनि स्ट्रङ टाइपको। त्यही भन्छ भन्न चाहिँ, तर पुरानो घरहरूको एउटा डिसएडभान्टेज चाहिँ जस्तै हिटिङ सिस्टमको चाहिँ हुन्छ भनेर भनेको थियो मलाई पनि त्यो चाहिँ हो जस्तो लाग्यो।
हिटिङ। हजुर ए हजुर, तर त्यसलाई मिटिगेट गर्नलाई चाहिँ जस्तै त्यो तपाईँको के अरे लफ्टमा चाहिँ तपाईँको के भन्छ उनीहरूले चाहिँ इन्सुलेसनको त्यो लेयर बढाउनेहरू तपाईँको धेरै अप्सनहरू हुँदो रहेछ क्या तपाईँको।
ए
अनि घरको चाहिँ I think pretty much अब ठिकै हुनुपर्ने जस्तो लाग्छ। मैले दाइहरूसँग नि निकै कुरा गरेको,
आमामामा यार, युकेको उहरू त कडा छ त हौ। ल युकेको रोडहरू चाहिँ अहिले पक्का तोरी फुल लिएर दायाँ बायाँ एकदमै मनमोहक देखिन्छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, वाउ पक्का स्वर्गको जस्तै छ त बाटो त कडा छ त।
एकचोटि फ्यामिलीलाई पनि ल्याउँ भनेको यो तोरीबारीमा यसो फोटो खिच्नलाई।
तोरीबारी त हाम्रै परतिर पनि छ त, म त त्यहाँ लगिसकेँ।
त्यहाँ कतै मात्रै होला।
लगेर पिज्जा किनेर गयो, चट्ट खाँदै अनि फोटोसोटो खिच्यो, अनि भ्लगहरू पनि बनाउनु।
तपाईँको ब्याङ्कलाई चाहिँ तपाईँको इन्ट्रेस्ट ओन्ली तिर्दाखेरि चाहिँ तपाईँको जस्तै हुन्छ नि, किन चाहिँ रिपेमेन्ट तिर्ने त? यदि त्यसले चाहिँ तपाईँको क्यास फ्लो चाहिँ अब एकदमै हाइली जेनेरेट हुन्छ भने चाहिँ अब त्यो ऋणलाई चाहिँ सल्टाउन जरुरी छैन जस्तो लाग्यो क्या तपाईँको। कतिपय तपाईँको यो के अरे अन्टरप्रेनरहरूको तपाईँको कन्सेप्ट पनि त्यस्तै रहेछ क्या, तिर्ने भन्ने खालको कुरा गर्छ नि त, किनभने ब्याङ्कलाई त फाइदा भइरहेछ, किनभने सबै पार्टी ह्याप्पी भएपछि अब त्यहाँ बस्ने पनि ह्याप्पी, किनभने अब ब्रान्ड न्यू घरमा बस्नु पाइरहेछ होइन, ब्याङ्क ह्याप्पी, टेनान्ट ह्याप्पी, अब आफू ह्याप्पी भएपछि तपाईँको त्यसले चाहिँ अब तपाईँको के हो, आफू मरुन्जेलसम्म मजाले तपाईँको त्यो के पेन्सन पट्ने भयो क्या तपाईँको। भनेपछि त्यो चाहिँ गुड इन्भेस्टमेन्ट तपाईँको होइन, त्यो त गुड डेट र ब्याड डेट भन्छ, त्यो चाहिँ गुड डेटमा पऱ्यो क्या तपाईँको, आफ्नो जेबबाट जाने होइन, त्यहाँबाट तपाईँको त्यसलाई मेन्टेनेन्समा तपाईँको लाग्ने भयो, तर तपाईँको त्यहाँबाट चाहिँ के हो इक्विटी बढ्ने तपाईँको त्यो भयो होइन, अर्को पालि तपाईँलाई मन्थली क्यास फ्लो मजाले जेनेरेट हुने, त्यो चाहिँ नि गरेको चाहिँ राम्रो भन्ने रहेछ कि तपाईँको हिसाबमा। अब ब्रान्ड न्यू घर किन्छ भने पनि अब मजाले भाडामा जान्छ भने चाहिँ should not be an issue. तर यो यस्तो घरहरू
सानो बाटोमा पसी गइएछ है ल।
हेर्दा त ब्रिस्टल सिटी आइसक्यो होइन, किनभने यहाँ त पहिला
ब्रिस्टल मर्सिडिजमा चढेर। मलाई एउटा मन नपर्ने चाहिँ यस्तो पार्किङहरू, घरको पार्किङ। ल हामी चाहिँ ब्रिस्टलको हाम्रो ब्रदरको घरमा आइपुगेको छौँ। अब जुरेको छ छैन, मनपर्छ पर्दैन, let's see. घाम पानी घाम पानी भइरहेछ आज, घाम पानी घाम पानी स्यालको बिहे वेदर चाहिँ।
Turn right onto Exmouth Road.
या लेफ्ट क्लियर होइन, पर आउँदो रहेछ तर ठिकै छ होला। आयो आयो ठिकै छ। वेट ल म चाहिँ आइपुगेँ।
यही रहेछ होइन।
6 बजेको भ्युइङ भनेपछि 5:20 हुँदै रहेछ, हामीसँग टाइम रहेछ। यो सेल लेखेको स्ट्राइक सेल।
ए हजुर,
घर त गजबको रहेछ है ल।
भित्र चाहिँ कस्तो छ है, रेड एरिया सकिन्न हामीले।
रेड एरिया।
हेर्नुहुन्छ यहाँ ल 250सम्म पनि देखाएको छैन नि त होइन, त्यो एरियामा बढाउँदै जाउँ है दाम, अब 500 पुऱ्याउनु त है, स्टिल देखाएको छैन, यही एरिया देखाएको छ है तपाईँको।
छैन।
जाउँ है 700मा, स्टिल देखाएको छैन। मेबी अब प्रोपर्टी टाइप चेन्ज गरिदियो, मेबी त्यहाँ भनेपछि कोही बेच्ने मान्छे नै छैन होला भनेर बेच्नु मनै छैन के, किनभने तपाईँको त्यत्रो क्यास फ्लो आइरहेको होला नि, स्टिल भन्यो नि त बेच्ने घरै छैन,
छैन छैन, मनै छैन। भनेपछि घरमा बेच्ने घरै छैन रहेछ धेरै
छैन क्या त्यहाँ तपाईँको विदिन 3 माइल्स होइन 700
होइन। कहिलेकाहीँ चाहिँ फेरि घटटै हाल्दो रहेछ, कहिलेकाहीँ चाहिँ कम हुन्छ हौ।
तपाईँको। ल नो मिनिमम नो म्याक्स होइन, सेलेक्ट तपाईँको अर्को सबै गरिदिउँ त ल।
अल
हजुर बल्ल आयो है, आयो आयो आयो।
अलिक आयो
के रहेछ त ल, 180मा स्टुडियो फ्ल्याट भन्छ, एकजना बस्ने, 180मा चाहिँ फ्ल्याट आउने रहेछ ल, एकजना बस्ने चाहिँ फ्ल्याट आयो 180मा चट्ट।
फ्ल्याट।
ल अर्कोमा 180मा 1 बेड रिटायरमेन्ट के हो।
हामीले भ्यू गर्ने घर चाहिँ यहाँ ट्याक्क strike sell your home for free भनेर यहाँ आएको रहेछ। घर चाहिँ यहाँ बाहिरबाट एकदम राम्रो देखिरहेछ। Let's see भित्र कस्तो छ। ल घर चाहिँ हामीले भ्युइङ गरिसक्यौँ, तर यहाँ चाहिँ आफै मान्छे बस्दो रहेछ, खाली घर होइन। त्यही भएर हामीले चाहिँ भ्लग बनाएनौँ, किनभने भित्र प्राइभेसीको कुराहरू आउँछ, सबै सामानहरू भित्र छ, इन प्लेस भएको। एजेन्टले सेल गर्ने भए चाहिँ हामीले बनाउन मिल्थ्यो, त्यही भएर हामीले बनाएनौँ। जस घर राम्रो रहेछ। अब हाम्रो राकेश ब्रदरलाई चाहिँ मन पऱ्यो भने उसले चाहिँ यसमा अफर गर्नेछ। जस घर चाहिँ यही हो, जस राम्रै रहेछ। हामीले घर चाहिँ हेरिसक्यो, जस राम्रै रहेछ घर। अब हाम्रो यहाँ बोस चाहिँ यता छ, अब मन पऱ्यो परेन उसले डिसिजन गर्नेछ होइन।
त्यो छ भित्र चाहिँ मान्छे आफै बसिरहेको रहेछ, अनर भेन्डर भन्छ, भेन्डर आफै बसिरहेको रहेछ। त्यही भएर हामीले उनीहरूको प्राइभेसीको कारणले गर्दाखेरि चाहिँ भित्र भिडियो बनाएनौँ। एजेन्टहरूले बेच्ने भएदेखि र घर खाली छ भने चाहिँ हामीहरूले भिडियोहरू बनाउन मिल्छ, तर यसरी प्राइभेसी कसैको गरेर बनाउन मिल्दैन, त्यही भएर भित्र चाहिँ खिचेनौँ। जस मलाई चाहिँ घर राम्रै लाग्यो, ब्रिस्टलको यो घर हो। जस let's see अब यहाँ त अब घर किन्ने मान्छेले कस्तो डिसाइड गर्छ होइन। All the best Rakesh brother है। के कस्तो लाग्यो त, के छ विचार, घर किन्नेलाई जस्तो छ यो, के छ विचार?
Thank you very much. I think खै यो के अरे क्यालकुलेट गर्नुपर्छ अब के अरे अब यसमा लाग्ने खर्चहरू, किनभने अब यसमा के अरे इन्टेरियर डेकोरेसनहरू निकै बनाउनु पर्ने रहेछ होइन, टोइलेट, किचन, अनि जस्तै के अरे यो के भन्छ वाल पेन्टिङहरू, प्लास्टरिङहरू, सिलिङहरू निकै।
सिलिङहरू होइन, जस ठाउँ चाहिँ राम्रो हो, घर पनि राम्रै छ, अलिअलि रिफर्बिस गर्नुपर्ने रहेछ भित्रहरू एक दुईवटा कुराहरू अब क्यालकुलेसन गरेर चाहिँ।
ठाउँ चाहिँ राम्रो हो, राम्रै एरियामा छ। ए हजुर, त्यही भएर चाहिँ अब यो चाहिँ के अरे बार्कमा गएर चाहिँ अब कोटेसन मागेर अब कति के कस्तो लाग्छ। अनि दुःखको कुरा चाहिँ अलरेडी यहाँ एकजना के अरे अफर चाहिँ गरिसकेको रहेछ होइन, 238 भनेर होइन, त्यो 288,000 छ ए आस्किङ प्राइस।
अफर गरिसकेको रहेछ, गर्दाखेरि झन् झनै उनीहरूले भनेकै प्राइस झन् झनै दिएको रहेछ होइन। त्यही चाहिँ अब उनीहरूलाई 1-2 हजार थपिदियो भने चाहिँ यिनीहरूले जसले 1-2 हजार थप्यो त्यसलाई दिने, अब सेलरलाई त जसले धेरै दिन्छ त्यसलाई त दिने उनीहरूले होइन।
हजुर, हेरौँ होपफुली अब मार्केटमा अब भयो भने चाहिँ मेबी है, रहिरह्यो भने चाहिँ अफर गर्नु अब।
त्यसो गर्दाखेरि चाहिँ बिग कम्पिटिसन रहिराख्यो भने बिग कम्पिटिसन छ। अब कम्पिटिसनमा अब यता हाम्रो होइन अब भाग लिएको छ उसले पनि, अब अल the best है। त्यो छ। ल अब हामी यहाँबाट चाहिँ बिस्तारै घरतिर फिर्नेछौँ कि हामी अरू पनि प्रपर्टीहरू हेर्ने के छ?
ए हुन्छ, thank you. यो अरू नै हेर्नु पर्ला, अलवेज अप्सनल राख्नुपर्छ होइन। यहाँ दुई तिनवटा छ नजिकमा, यहाँ के अरे यतिको अहिले अपोइन्टमेन्ट बुक गरेको छैन, तर तिनीहरूलाई चाहिँ बाहिरैबाट नि, बाहिरबाट ठाउँहरू सबै हेर्नु पर्ला, रेकी गर्नु पर्ला।
या बाहिरबाट क्विक। ल हामी चाहिँ बाहिरबाट एक दुईवटा अरू घरहरू पनि आएको बेला हेर्नेछौँ।
With Global Player.
त्यो छ। यसले घरिघरि किन आफै उ गर्दो रहेछ, ब्रोडकास्टिङ हुँदो रहेछ नि।
यो के अरे ट्राफिकको आफै हुन्छ है।
ए या ल
के यो चाहिँ सोल्ड
अरू अरू पनि रहेछ त सोल्डो।
सोल्ड भइसकेछ।
ल भ्युइङ गरियो। अब चाहिँ next property चाहिँ बाहिरबाट हेर्दै हेर्दै हामी चाहिँ ब्याक टु होम।
Turn left onto Daventry Road.
बेचिदिने घर किन्ने, बेचिदिने रिफर्बिस गर्ने, बेच्ने, पुरानो घर किन्यो, रिफर्बिस गर्यो, बेचिदियो।
त्यो पनि एउटा सिक्नै पर्ने एउटा कुरा चाहिँ।
एक्ज्याक्टली। मलाई लाग्थ्यो यो
In 900 feet, turn right onto Wallingford Road.
danger लाग्छ होला जस्तो लाग्थ्यो कि यस्तो रिफर्बिसहरू गर्न चाहिँ साह्रै नलाग्दो रहेछ कि।
ए हजुर,
टाटक टुटुक गऱ्यो मान्छेले आफै ल्यायो, त्यो पेन्टिङ सेन्टिङ त हामी आफैले किनेर पनि गर्न सकिँदो रहेछ।
एउटा रहेछ यहाँ सेलमा लागिरहेको।
मैले त्यो यसो युट्युबतिर हेर्दा चाहिँ घर किन बेच्दैछ भनेर सोध्नु सेलरलाई भनेर भनेको थिएँ कि घर किन बेच्न चाहन्छ त उसले होइन भनेर।
ए हजुर,
Go straight on, then turn left onto Melbourne Square.
जस्तै एउटा कुरा पत्ता लाग्यो नि त secondary स्कुलको बारेमा होइन, जस्तै त्यति चाहिँ अब सेकेन्ड्री स्कुल आफ्नो नानीहरूको लागि सर्ने रहेछ, सेकेन्ड्री स्कुल चाहिँ साह्रै नजिकमा छैन जस्तो लाग्यो।
ए हजुर। तर यहाँ के अरे ग्रामर स्कुलहरू त छ, I don't know, फेरि त्यसमा त फेरि नाम निकाल्न सक्नु पऱ्यो नि त, नाम निकाल्न सकेन भने त फेरि अरू।
ब्रिस्टलको फेमस ब्रिज चाहिँ यहाँ देखिँदैछ अलिकति, हामी चाहिँ त्यतातिर जाँदैछौँ है त।
हजुर,
पानी परेर बिजोग भन्दा हौ राम राम, खतरा पानी पऱ्यो यार।
यहाँको के अरे क्लिफ्टन सस्पेन्सन ब्रिज फेमस ब्रिज भन्छन्, म नि आएको थिइनँ
हो फेमस ब्रिज त साह्रै मेमोरेबल होला जस्तो भयो त यार। है पानी परेर बिजोग भयो त दाजुभाइहरू। ल ब्रिजको छेउमा आइपुग्यो है, लुथुर्कै भिज्यो एकैछिनमा यार।
त्यो वान
ब्रिज चाहिँ आइपुग्यो झस्, ब्रिस्टलको फेमस ब्रिज।
यो गाडीको लागि हुनुपर्ने।
ल ब्रिस्टलको, ल पानी पनि रह्यो, ब्रिस्टलको सस्पेन्सन ब्रिज होइन, दामी छ त यार है।
हजुर,
ल कडा ठाउँमा आइएछ है, कडा ठाउँमा।
एकछिन पानीले होइन चुट्यो नराम्रो।
है चुटिहाल्यो नि पानीले त। आमा दामी रहेछ त ठाउँ त यार, होइन?
त्यो ब्रदरलाई यहाँबाट टक्क सिटीको भ्यू पनि राम्रै देखिन्छ होइन।
अँ आमा कडा देखिने रहेछ ल तल तलतिर।
यसो गर्नु पर्ला, यताबाट गएर देब्रेबाट आउनु पर्ला।
अँ पाइयो भने चाहिँ यहाँबाट तल चाहिँ पुरा धमिलो खोला रहेछ। तल हेर्दा चाहिँ ठ्याक्कै ल नौबिसेको ए त्रिशुली भनौँ न, त्रिशुली होइन, ठ्याक्कै तुर्सुली तुर्सुली अरे, त्रिशुलीको बाटो जस्तै छ त्यो त ठ्याक्कै यार। आमामामा ल दामी रहेछ पारी चाहिँ पुरै पहरा। ब्रिस्टलको ब्रिज धेरै दामी रहेछ ल। पारी चाहिँ क्यासल रहेछ, castle very good one. Bridge चाहिँ यता सानो टाइपको लन्डन ब्रिजै रहेछ त।
यो उकालोमा चाहिँ यो हुने चाहिँ गाडी हेर्ने रहेछ। त्यो त जस फ्रुटफुल नै भयो।
मस्कता मस्कता। आमामा के हो यो, क्यासल त होला होइन कि के हो यो? यहाँबाट चाहिँ तल
इभिनिङ आवर्स चाहिँ यहाँ देख्ने रहेछ।
यो त हलेसी जस्तै रहेछ। यहाँबाट भित्र पस्ने, तल निस्किने, खोला हेर्ने, पहाडै पहाडभित्र दुलै दुलो छ नि, त्यहाँबाट चाहिँ तल हेर्ने। 5 पाउन्ड लाग्दो रहेछ। Full access giant cake. ल हामी चाहिँ हाम्रो राकेश ब्रदरको घर भ्युइङ गर्न आएको होइन। एक पन्थ दुई काम, एउटा लट्ठीले चाहिँ दुईवटा शिकार मारियो आज। यो चाहिँ ब्रिस्टलको सस्पेन्सन ब्रिज हो। मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ, एकदमै दामी घुम्ने एरिया रहेछ। अनि पर पर चाहिँ ब्रिस्टल सिटी एकदमै मनमोहक दामी रहेछ। मैले त घर अर्कोतिर किनेँ, तर मलाई पनि ब्रिस्टल आउँ आउँ जस्तो लाग्यो होइन। अब अर्को प्रोपर्टी पैसाले पछि भयो भने चाहिँ ब्रिस्टलतिर किन्नु पर्ला जस्तो लाग्यो। भन्न खोजेको एकदमै राम्रो रहेछ यहाँको दृश्य चाहिँ। ठ्याक्कै यो ठुलो लामो ब्रिज, मुनि चाहिँ खोला छ। कुन के हो खोलाको नाम? सायद ब्रिस्टल खोला भनिदिउँ न अहिले होइन, ब्रिस्टल खोला। यो मुनि मुनि चाहिँ तल त्रिशुलीको जस्तो रहेछ बाटो रहेछ, एकदम राम्रो देखियो। अनि यहाँ अगाडि पछाडिपट्टि चाहिँ मैले तपाईँहरूलाई अघि क्यासल देखाएँ, त्यो मुनि मुनि गएर चाहिँ तल पहाडबाट निस्केर चाहिँ खोला हेर्न मिल्छ तल। तर यति टाढाको हुन त यो भिडियोमा त राम्रै आउँछ होला ठुलो बनाउँदा। यो पर्सनल घर त होइन है।
खै यहाँ कस्तो छ कि
तल्लै त आइएछ त हामी त, हो नि तल्लै आइएछ नि।
ये स्थितियां आपको अधिक
तर अब एउटा रोड चाहिँ यस्तो गएको रहेछ,
Continue right onto A4, Bristol Gate.
के लिए तैयार करेंगी। ग्लास के सबसे अच्छे।
यताबाट जाँदा चाहिँ त्यता त्यता जाँदो रहेछ